नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। बुद्धिजीवी र नागरिक समाजसँग भोलि अन्तर्क्रिया गर्ने समाजवादी मोर्चाको निर्णय, आन्दोलनका कार्यक्रमहरू सार्वजनिक। नेपाली बजारमा आज सुनको भाउले बनायो इतिहासकै उच्च रेकर्ड, एकैचोटि 4000 रुपैयाँ बढेर तोलाको 1,74,500 रुपैयाँमा कारोबार। र युगाण्डामा जारी चार देश सम्मिलित वुमेन्स डे कप अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालको सान्त्वना जित, हङकङ 6 विकेटले पराजित। अब समाचार विस्तारमा। समाजवादी मोर्चाले प्रतिगामी कदमलाई असफल बनाउन बुद्धिजीवी र नागरिक समाजसँग अन्तर्क्रिया गर्ने निर्णय गरेको छ। नेकपा एकीकृत समाजवादीको कार्यालय आलोकनगरमा आज बसेको मोर्चाको बैठकले बुद्धिजीवी र नागरिक समाजसँग भोलि अन्तर्क्रिया गर्ने निर्णय गरेको हो। मोर्चाको सचिवालय सदस्य सचिव खड्गबहादुर विश्वकर्माले पछिल्लो परिस्थितिको समीक्षा गरिएको र विषय गम्भीर रहेको निष्कर्ष निकालिएको बताउनुभयो। उहाँले परिस्थिति एकपछि अर्को जटिल बन्दै गएको भन्दै यसलाई असफल बनाउन चैत्र 15 गते काठमाडौँमा बृहत विरोध कार्यक्रम गर्ने र हजारौं मानिस उतार्ने गरी तयारी गर्ने निर्णय भएको बताउनुभयो। नेकपा एकीकृत समाजवादीले आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेको छ। महासचिव घनश्याम भूषालले पहिलो चरणमा पार्टीले गर्ने आन्दोलनका कार्यक्रम सार्वजनिक गर्नुभएको हो। पहिलो चरणको पहिलो कार्यक्रमका रूपमा आज पत्रकार सम्मेलन गरिएको छ। 2 महिनासम्म चल्ने आन्दोलनका कार्यक्रम 25 वैशाखसम्ममा सकिनेछ। आन्दोलन राजनीतिलाई सत्ताको खेल वा आगामी निर्वाचनको जोड घटाउबाट मुक्त गर्न थालिएको आन्दोलन भएको बताउनुभयो। सार्वजनिक आन्दोलनका कार्यक्रम अन्तर्गत चैत 2 गतेदेखि 6 गतेसम्म मातहतका कमिटीहरूमा छलफल, चैत 7 गतेदेखि 15 गतेसम्म केन्द्रीय तहमा विभिन्न संगठन तथा व्यक्तिहरूसँग सुझाव सल्लाह संकलन, चैत 20मा सरकारलाई ज्ञापन पत्र बुझाउने र चैत मसान्तसम्मभित्र प्रदेश र जिल्ला तहमा सार्वजनिक संवाद हुनेछ। वैशाख 5मा प्रदेश र जिल्ला प्रशासन मार्फत ज्ञापन पत्र बुझाउने, वैशाख 15 सम्म पालिका र वडा तहमा सार्वजनिक संवाद गर्ने, वैशाख 19देखि 22 पालिका र वडा कार्यालयहरूमा ज्ञापन पत्र बुझाउने र वैशाख 25मा दोस्रो चरणको आन्दोलन घोषणा गरिने भूषालले जानकारी दिनुभयो। आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमको तयारी सुरु भएको छ। नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रमलाई राष्ट्रपतिले संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्ने व्यवस्था रहेको बताइएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमका लागि मन्त्रालयहरूले आफ्नो कार्यक्रम तथा योजना बनाइरहेका छन्। सोही क्रममा अर्थ मन्त्रालयले समेत नीति तथा कार्यक्रमको गृह कार्य थालेको छ। अर्थ मन्त्रालयले कोरेको प्रारम्भिक खाका अनुसार अनौपचारिक क्षेत्रका आर्थिक गतिविधिलाई औपचारिकीकरण गर्न अर्थतन्त्रमा अनौपचारिक क्षेत्रको हिस्सा घटाउँदै लैजाने कार्यक्रम प्रस्ताव गरेको छ। जसअनुसार अनौपचारिक अर्थतन्त्रलाई औपचारिकीकरण गर्ने सम्बन्धमा विस्तृत अध्ययन गर्ने उल्लेख छ। अर्थतन्त्रले एक वर्षभित्रै नेपाललाई सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट बाहिर ल्याउने गरी कार्यविधि तर्जुमा र कार्यान्वयन गर्ने प्रस्तावसहित आगामी वर्ष 2082-83 को नीति तथा कार्यक्रमको तयारी गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली बजारमा आज शुक्रबार सुनको भाउ इतिहासकै उच्च भएको छ। यसअघिका सबै भाउको रेकर्ड तोड्दै सुन तोलाको लगभग 1.75 लाख रुपैयाँ पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज शुक्रबार छापावाल सुनमा एकैचोटि 4000 रुपैयाँ बढेर तोलाको 1,74,500 रुपैयाँ पुगेको हो। यसअघिको रेकर्ड भाउ 1,71,000 रुपैयाँ थियो। महासंघका अनुसार बुधबार छापावाल सुनको मूल्य 1,70,500 रुपैयाँ थियो। बिहिबार सार्वजनिक बिदा परेकाले मूल्य निर्धारण भएको थिएन। यस्तै आज तोलामा 2000 बुधबार तोलामा 2000 रुपैयाँमा कारोबार। चाँदीको भाउ आज बढेर 2050मा कारोबार भइरहेको छ। युगाण्डामा जारी वुमेन्स कप T20 I सिरिजमा नेपालले सान्त्वना जित हासिल गरेको छ। लीग चरणको अन्तिम खेलमा नेपालले हङकङलाई 6 विकेटले हराउँदै सान्त्वना जित हात पारेको हो। हङकङ 105 रनको लक्ष्य नेपालले 19.3 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि ओपनर सम्झना खड्काले सर्वाधिक 47 रन जोडिन्। सम्झनाले 43 बलको सामना गर्दै 3 चौका प्रहार गरिन्। अर्की ओपनर तथा कप्तान इन्दु वर्माले 32 बलमा 1 चौकाको सहयोगमा 18 रन जोडिन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको हङकङले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 104 रनको योगफल तयार गरेको थियो। हङकङका लागि सान्जिन शाहले 47 बलमा 5 चौका र 1 छक्का प्रहार गर्दै सर्वाधिक 54 रन जोडिन्। सिरिजको लीग चरणको खेल समाप्त गर्दा नेपालले 6 मध्ये 2 खेल जितेको छ। अब नेपालले आइतबार तेस्रो स्थानका लागि हुने प्ले अफ खेल खेल्नेछ। आजै हुने युगाण्डा र नामिबिया बीचको खेल पछि फाइनल खेल्ने टोलीको टुङ्गो लाग्नेछ। हवस् त, यो हो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।